ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2082 फाल्गुन 3 आइतबार, 15 फेब्रुअरी 2026, रिवाइज 22 फेब्रुअरी 2009 को आजको अव्यक्त मुरलीको टपिक छ बर्थडेमा फास्ट सो फर्स्ट डिभिजनमा आउने सौगात लिनका लागि हरेक श्वास संकल्प समर्थ छ। दिल विशाल र सत्य छ भने हरेक आवश्यकता पूरा हुन्छ। बर्थडेमा फास्ट सो फर्स्ट डिभिजनमा आउने सौगात लिनका लागि हरेक श्वास संकल्प समर्थ छ। दिल विशाल र सत्य छ भने हरेक आवश्यकता पूरा हुन्छ। आज जिरो बाबा आफ्ना हिरो बच्चाहरूलाई भेट्न आउनुभएको छ। आजको दिन तिमी सबै पनि बाबाको र बाबासँग आफ्नो पनि जन्मदिन बर्थडे मनाउन आएका छौ। त्यसैले बापदादा सर्व बच्चाहरूलाई चाहे सम्मुख बसेका छौ, चाहे टाढा बसेर दिलको नजिक बसेका छौ, चारैतिरका बच्चाहरूलाई सर्वसम्बन्धले बधाई दिइरहनु भएको छ। त्यसमा पनि बाबा शिक्षक र सद्गुरुका रूपमा चारैतिरका बच्चाहरूलाई पालना, पढाइ र वरदान विशेष 3 बधाई दिइरहनु भएको छ। सबै बच्चाहरूलाई बधाई छ, बधाई छ, बधाई छ। आज यो विशेष जन्मदिन भक्तहरूले पनि मनाउँछन्। बाबाले हामी सबै बच्चाहरूलाई बाबाको जन्मदिन सो बच्चाहरूको अनि बर्थडे अनि शिवरात्रिको बारेमा नै हामीलाई सारा मुरली सुनाउँदै हुनुहुन्छ। आज यो विशेष जन्मदिन भक्तहरूले पनि मनाउँछन्, तर तिमी बच्चाहरूलाई थाहा छ यो जन्मदिन बाबा र बच्चाहरूको अविनाशी स्नेहको जन्मदिन हो। आदिदेखि लिएर बाबा र बच्चाहरू साथै छन्। विश्व परिवर्तनको कार्यमा पनि बाबा बच्चाहरूसँग साथै हुनुहुन्छ, किनकि बाबा र बच्चाहरूको धेरै नै स्नेह छ। अहिले पनि साथमा छन् र आफ्नो घर जाँदा पनि साथमा छानु छ। बाबा र बच्चाहरूको बीचको स्नेह धेरै छ भन्नुहुन्छ बाबा। अहिले पनि बाबाको साथमा घरमा जाँदा पनि बाबासँग नै। बाबा बच्चाहरू बिना जान सक्नुहुन्न र बच्चाहरू बाबा बिना जान सक्दैनन्, किनकि दिलैदेखिको स्नेहको साथ छ। घरबाट राज्यमा आउँदा पनि ब्रह्मा बाबासँग सँगसँगै राज्य गर्नेछौ। त्यसैले सबै जन्महरूमध्ये यो जन्म सबैभन्दा गहिरो र छुट्टै छ। हामीले धेरै जन्म लिन्छौँ, तर यो सङ्गम युगको जन्म जस्तो अलौकिक जन्म अरू कुनै पनि हुन सक्दैन। यस जन्मको जति भ्यालु छ त्यति सारा कल्पमा 84 जन्ममा हुँदैन। यस्तो स्नेही र साथ भएको विशेष यो हिरातुल्य जन्म हो। त्यसैले तिमी सबै आफ्नो जन्मदिन मनाउन आएका हौ वा बाबाको जन्मदिन मनाउन आएका हौ कि बाबा बच्चाहरूको जन्मदिन मनाउन आउनुभएको हो र बच्चाहरू बाबाको मनाउन आएका हौ। हैन, शिवरात्रिको दिन बाबा बच्चाको मिलन बाबा सोध्दै हुनुहुन्छ, बच्चाहरू बाबाको लागि आएको या बाबा फेरि बच्चाहरूको लागि आउनुभएको, कसको लागि को आएको? चारैतिर भक्तहरूले पनि शिव जयन्ती वा शिवरात्रि भनेर मनाउँछन्, धेरै प्रेमले मनाउँछन्। बाप दादाले भक्तहरूलाई देखेर भक्तहरूलाई पनि भक्तिको फल दिनुहुन्छ। तर तिमीले मनाउनु र भक्तहरूले मनाउनुमा फरक छ। उनीहरूले रात्रिमै मनाउँछन् र तिमीले अमृत बेला मनाउँछौ। अमृत बेला श्रेष्ठ बेला हो। अमृत बेला नै बाप दादाले हरेक बच्चाको झोली वरदानहरूले भरिदिनुहुन्छ। सबैको झोली वरदानहरूले भरिएको छ नि। दिनहुँ वरदाता बाबाबाट वरदान मिल्छ नै। तिमी एक एक बच्चालाई बाप दादाद्वारा कति वरदानै मिलेका छन्। बाबाले भन्नुहुन्छ, शिवरात्रि त भक्तले पनि मनाउँछन्, तिमी बच्चाहरूले पनि मनाउँछौ। उनीहरूले मनाउने र तिमीहरूले मनाउनेमा फरक छ भन्नुहुन्छ। भक्तले रात्रि सम्झेर मनाउँछन्, तिमीहरू अमृत बेला। अब त सत्ययुग आउने बेला भयो। घोर अन्धकारबाट अमृत बेला हुन्छ, फेरि अमृत बेलाबाट फेरि बिहानी हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, भक्त र ज्ञानीमा यति फरक छ। ती वरदानहरूले झोली भरिएको छ नि। त्यसैले सबै ठुलो उमङ्ग उत्साहले आइपुगेका छौ। बाप दादा पनि बच्चाहरूलाई देखेर धेरै धेरै खुसी भइरहनु भएको छ र गीत गाइरहनुहुन्छ, वाह बच्चा वाह। बच्चाहरूले भन्छन्, वाह बाबा वाह। र बाबा भन्नुहुन्छ, वाह बच्चाहरू वाह। किनकि जति पनि बाबाका बच्चा बनेका छौ, तिमीहरू सबै करोडौँमा कोही आत्माहरू हुन्। विश्वमा कति करोड आत्माहरू छन्, तर तिनीहरूमध्ये तिमी बच्चाहरूले जसलाई बाबाले भन्नुहुन्छ, यिनीहरू लक्की र लभली बच्चाहरू हुन्। ती करोडौँमध्ये कोही तिमी बच्चाहरू हौ। तिमीहरूलाई यसको नशा छ। कुन चाहिँ कुराको नशा? विश्वमा करोडौँ आत्माहरू छन्, ती करोडौँ मध्येमा बाबाले हामीलाई चुन्नुभएको छ। हाम्रो सौभाग्य हो, बाबाको बनेका छौँ। यस्तो नशा रहन्छ। हामी नै कल्प कल्पका करोडौँमा कोही बच्चाहरू हौँ। वर्तमान समयमा पनि जतिसुकै ठुला ठुला पद भएका आत्माहरू छन्, तर बाबालाई चिनेर बाबाको जन्मदिन मनाउने चारैतिरका बाबालाई चिन्ने बच्चाहरू करोडौँमा कोही छन्। त्यसैले यो खुसी छ, हामी करोडौँमा पनि कोही हौँ। नशा छ, हात उठाऊ। अविनाशी नशा छ नि। कहिलेकाहीँ त होइन, नशा पनि कस्तो कहिलेकाहीँको होइन। बाबा के चाहनुहुन्छ, त्यो नशा बच्चाहरूमा अविनाशी होस्, सदा छ र सदा नै रहनेछ। मायाले परीक्षा त लिन्छ नै, अनुभव छ नि। मायाको पनि परमात्मा बच्चाहरूसँग धेरै प्रेम छ। बच्चाहरूलाई थाहा छ, मायाको परमात्मा बच्चाहरूसँग आदिदेखि अहिलेसम्म सम्बन्ध छ। माया र परमात्मा बच्चाहरू दुवैको आपसमा कनेक्सन छ। तर मायाको काम हो आउनु र तिमी बच्चाहरूको काम के हो? बाबा सोध्नुहुन्छ। मायाको त धेरै समयदेखिको सम्बन्ध छ। मायाको काम हो आउनु, तिमी बच्चाहरूको काम के हो? मायालाई टाढैबाट भगाउनु। आउनै नदिने हो कि आउन दिन्छौ? आउन दिँदैनौ, टाढैबाट भगाऊ। आउन दियौ भने फेरि त्यसको बानी पर्नेछ। त्यसैले पनि सम्झन्छ, त्यसले पनि सम्झन्छ, आउन त दिन्छन् नि, जाउँ। कसले सम्झन्छ? मायाले। म गयो भने त्यसै फर्काउँदैनन् भनेर मायाले पनि के गर्छ? जाउँ भन्छ। तर बाबाले देख्नुहुन्छ कुनै कुनै बच्चाहरूले मायालाई आउन पनि दिन्छन् र खातिरदारी पनि गरिदिन्छन्। मायालाई फेरि बोलाउँछन् पनि, अनि उनीहरूलाई फेरि के गर्छन्? खातिरदारी पनि गर्छन्, वास्ता पनि राख्छन्, चिया पानी पनि पिलाइदिन्छन्। थाहा छ कुन खातिरदारी गर्छन्। अब मायालाई पनि कोही बच्चाहरू बोलाउँछन् अनि खातिरदारी गर्छन्, अर्थात् चिया पनि पिलाउँछन्। अब मायालाई कस्तो चिया पिलाउँछन् बाबा फेरि हामीलाई भन्नुहुन्छ। मायाको प्रभावमा आएर यही सोध्छन्, अहिले त टुलेटको बोर्ड लागेको छैन, अहिले त त्यस्तो साह्रो ढिलो भएकै छैन भन्छन्। अहिले त समय बाँकी छ, पुरुषार्थ गरिरहेका छौँ, पुगिहाल्छौँ। त्यसैले मायाले पनि सम्झन्छ, एक त आउन दिए, अर्को यिनले त हाम्रो साथ दिइरहेका छन्, खातिरदारी गरिरहेका छन्। कुनै कुनै बच्चाहरूले मायाको पहिचान गरिहाल्छन्, तर कुनै कुनै बच्चाहरूले पहिचान गर्नमा पनि गल्ती गरिदिन्छन्। कुनै बच्चाहरूले त मायाको रूपलाई चिन्छन्, तर कसैले फेरि मायाको रूपलाई चिन्दैनन्। मायाको मत हो वा बाबाको मत हो, पहिचान नभएका हुनाले मायाको प्रभावमा आइदिन्छन्। तर बापदादा आफ्ना लक्की महावीर बच्चाहरूलाई फेरि बाबाले के गर्नुहुन्छ, माया आउने हामीले भगाउने समय पनि त बर्बाद हुन्छ। तर बापदादा आफ्ना लक्की महावीर विजयी बच्चाहरूलाई भन्नुहुन्छ, आउन नदेऊ, अब आओस् र फेरि भगाऊ, यसमा समय नलगाऊ। माया आएर आक्रमण गर्नुको सट्टा त भगाएको राम्रो। बाबा के भन्नुहुन्छ, मायालाई फेरि आउन दिने अनि फेरि पठाउने समय त बर्बाद हुन्छ नि, तब त मायालाई आउन नै नदेऊ भन्नुहुन्छ। आउन नदेऊ, अब आओस् र फेरि भगाऊ, यसमा समय नलगाऊ, किनकि समय कम छ र तिम्रो जुन बाचा छ विश्व परिवर्तक बनेर, विश्व सेवक बनेर विश्वका आत्माहरूलाई बाबाको परिचय दिएर मुक्तिको वर्षा दिलाउँछौँ। त्यो कार्य अहिले समाप्त भएको छैन। त्यो कार्यलाई समाप्त गर्नमा समय लगाउनु छ। यदि मायालाई भगाउनमा समय लगायौ भने विश्व परिवर्तकको जुन बाचा छ त्यो कसरी पुरा गर्छौ? बाबाले हामीलाई भन्नुहुन्छ, यदि मायालाई नै भगाउनमा समय लगायौ भने तिमीले विश्व परिवर्तन गर्ने जुन बाप दादाको अगाडि बाचा गरेका छौ त्यो कहिले पुरा गर्छौ? बाबाका साथी हौ नि, जन्मदेखि नै बाचा गरेका छौ, अहिले पनि साथै रहन्छौ, साथै जान्छौ। त्यसैले अहिले जुन बाबाबाट शक्तिहरू मिलेका छन्, अब मायाको आउनु र भगाउनु, बाबा फेरि हामीलाई भन्नुहुन्छ, माया त हामीलाई आदिदेखि अन्त्यसम्म सदा दुःख दिनेवाला नै छ, ऊ त कहिले हामीलाई बिचमा छोडेर जानेवाला पनि छैन। त्यसैले बाबाबाट जुन शक्तिहरू मिलेका छन् ती शक्तिहरूको आधारले मायालाई टाढैबाट भगाऊ, यसमा टाइम नलगाऊ। हेर, 70 वर्ष पुरा गरिरहेका छौ, अब मायाको आउनु र भगाउनु अब यसको समय होइन, किनकि थाहा पनि छ, नलेजफुल ज्ञानवान त हौ नि, सारा ड्रामाको नलेज छ। त्यसैले नलेजफुल बच्चाहरूले अहिले माया, नलेजफुल बच्चाहरूले फेरि के गर्नु छ, अहिले माया के हो, समय कुन चलेको छ, हामीले के पुरुषार्थ गर्नुपर्छ, यसको बारेमा हामीलाई ज्ञान हुनु त पक्कै पर्छ, हैन? यदि होइन भने फेरि समय बर्बाद हुन्छ। तब बाबा के भन्नुहुन्छ, सारा ड्रामाको नलेज छ, त्यसैले नलेजफुल बच्चाहरूले अहिले समय केमा लगाउनु छ, दुई खजाना धेरै नै जम्मा गर्नु छ। कुन दुई खजाना? एक सङ्कल्प र अर्को हो समय। यी सबैभन्दा ठुला सम्पत्ति हुन्, एक सङ्कल्प, दोस्रो समय। दुवै खजाना महान छन् र तिमी सबैलाई थाहा छ, किनकि तिमीहरू नलेजफुल बाबाका नलेजफुल बच्चाहरू हौ, मास्टर नलेजफुल हौ नि। फुल बाबा भन्नुहुन्छ, यस्तो ज्ञानवान बन, फुल अथवा सम्पूर्ण बन, बुल साँडे होइन, हैन? साँडे भनेको त कुनै बुद्धि पनि हुँदैन, मति पनि हुँदैन, कुनै गति पनि हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ फुल बन, सम्पूर्ण बन, बुल अथवा साँडे नबन। कोही कोही नलेजफुल बाबा भन्नुहुन्छ, फेरि कोही कोही नलेजफुल अहङ्कारी छन्, नलेजफुल छैनन्। कोही कोही बच्चाहरू यस्ता छन्, नलेजमा पनि बुल, ज्ञानको पनि अहङ्कार, अथवा नलेजफुल त छैनन्। तिमी को हौ? नलेजफुल हौ? हात उठाऊ। नलेजफुल वा नलेजबुल? नलेजफुल अथवा ज्ञानवान, पूर्ण ज्ञानवान भने नलेजबुल भनेको ज्ञानको पनि अहङ्कार भएको यस्तो त होइन नि, बाबा सोध्दै हुनुहुन्छ। सबै नलेजफुल हौ, हात उठायौ। अच्छा, वहाँ फुल ज्ञान आएको छ, मायालाई भगाउने ज्ञान छ, पछाडि बस्नेहरूलाई ज्ञान छ। कसलाई भगाउने? मायालाई भगाउने। अच्छा, झन्डा त हल्लाइरहेका छन्, माताहरूलाई ज्ञान छ, माताहरू नलेजफुल छन्। डबल फरेनरहरूले पनि झन्डा हल्लाइरहेका छन्। अच्छा, हेर दृश्य कति राम्रो लाग्छ, झन्डा त कहाँ राम्रो लागिरहेको छ। नलेजफुल अर्थात् मायालाई टाढैबाट भगाउने, माया आओस् अनि भगाउने, यो त हाम्रो समय शक्ति सबै बर्बाद हुन्छ। त माया के गरोस्, हामीलाई देखेर टाढैबाट भागोस् भन्नुहुन्छ। त्यसैले यस्ता छौ, किनकि बाप दादाले पहिला नै भनिदिनु भएको छ, खजाना जम्मा गर्ने ब्याङ्क केवल यति बेला सङ्गम युगमा हुन्छ, फेरि सारा कल्प जम्मा गर्न मिल्दैन। हामीले जति पुण्य जन्म गर्छौँ, जति खजाना जम्मा गर्छौँ, श्वास सङ्कल्प समय सेवामा लगाउँछौँ, बाबा भन्नुहुन्छ यो सङ्गम युगको यो सानो घडीमा मात्रै हो, अरू कल्पमा हामीले कुनै ब्याङ्क ब्यालेन्स गर्न सक्दैनौँ अथवा पुण्यको खाता जम्मा गर्न सक्दैनौँ। जुन अहिले जम्मा गर्छौ त्यो काममा लागिरहन्छ, तर जम्मा गर्ने ब्याङ्क अहिले सङ्गम युगमा खुल्छ। त्यसैले तिमीले के भन्छौ, सबैलाई सन्देशमा सुनाउँछौ नि, अहिले नभए कहिले हुँदैन। त्यसैले तिमी सबैलाई थाहा छ नि, याद छ नि, अहिले नभए कहिल्यै हुँदैन। यो सदा याद रहन्छ, किनकि सङ्गम युगको जन्म सबैभन्दा छोटो छ र यो अमूल्य जन्म हो। बाबा के भन्नुहुन्छ हामीलाई, सङ्गम युगको जीवन चाहिँ एउटा अमूल्य जीवन हो र यसको अवधि पनि छोटो छ। यो जन्मको मूल्य सारा कल्प चल्छ। त्यसैले चेक गर्छौँ हाम्रो जम्माको खाता कति छ, जति चाहन्छौ त्यति जम्मा भएको छ। बाबा फेरि हामीलाई सोध्दै हुनुहुन्छ, अब चेक गरौँ तिम्रो जम्माको खाता कसरी भइरहेको छ। तर जसले यो चेक गरेको हुन्छ उसको खातामा कति घटी कति बढी भएको थाहा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ जति चाहन्छौ त्यति जम्मा भएको छ, किनकि बाप दादाले पहिला नै भनिदिनु भएको छ। अहिले हिँड्ने समय समाप्त भयो, अहिले उड्ने समय हो। पुरुषार्थको समय पुरा भयो, तर अहिले तीव्र पुरुषार्थको समय हो, त्यो पनि धेरै हुन्छ। त्यसैले बाप दादाले डबल विदेशीहरूलाई टाइटल दिनुभएको छ। बाप दादाले विदेशी भाइ बहिनीलाई टाइटल दिनुभएको छ, डबल तीव्र पुरुषार्थी भन, डबल तीव्र पुरुषार्थी हौँ। बाबाले विदेशी बच्चाहरूलाई टाइटल दिनुभयो डबल तीव्र पुरुषार्थी। त बाबा फेरि भन्नुहुन्छ, भन हात उठाऊ, डबल तीव्र पुरुषार्थी पक्का? अच्छा, बाप दादाले त जन्मदिनको बधाईको साथै तिमीहरूलाई बधाई पनि दिनुहुन्छ। पदम पदम गुणा बधाई छ, बधाई छ, बधाई छ। बाबा बच्चाहरूसँग मिल्नुभयो। बाबा अघि नै भन्नुभयो जिरो बाबासँग मिल्न, हिरो बच्चाहरूसँग मिल्न जिरो बाबा आउनुभएको छ। सबै बच्चाहरूलाई बाबा साथमा लिन आउनुभएको छ। त बाबा फेरि आज हामीलाई नम्बर पनि यति ल्याऊ, कति नम्बर लियो भने म कति नम्बर थप दिन्छु, यो सबै हिसाब आज सुनाउँदै हुनुहुन्छ। हामी पनि फेरि ध्यान दिएर सुन्नेछौँ, बाबा हामीलाई कति नम्बर फेरि एक्स्ट्रा दिनुहुन्छ। बाप दादाले देख्नुभयो, जुन बाप दादाले होमवर्क दिनुभएको थियो ओकेको, त्यसमा कैयौँ बच्चाहरूले अटेन्सन दिएका छन्। बाबाले सब बच्चालाई होमवर्क दिनुभयो, जस्तोसुकै परिस्थिति आयो, जेसुकै कुरा होस्, ओके ओके हैन, एकदम ठिक एकदम ठिक भन्दा भन्दै सबै कुरा ठिक हुन्छ भनेर। तर 100 नम्बर धेरै कमको मात्रै छ। सबैले आफ्नो व्यवहारमा अटेन्सन अथवा ओके दिनु, यस्ता चाहिँ 100 नम्बरमा 100 नै लिनेवाला बच्चाहरू धेरै कम छन् भन्नुहुन्छ। 50% भएका ज्यादा छन्। तर बाप दादा यही चाहनुहुन्छ। सुनाऊ के चाहनुहुन्छ? बाप दादाको हरेक आशाहरूका दीपक आशा पुरा गर्ने महावीर बच्चाहरूसँग बाबाको यही आशा छ। समय अनुसार यदि अहिलेदेखि बहुत कालको तीव्र पुरुषार्थको चार्ट जम्मा गरेनौ भने फेरि कहिले गर्छौ? त बाबा फेरि हामीलाई भन्नुहुन्छ, तिमीले अहिलेदेखि नै तीव्र पुरुषार्थको चार्ट जम्मा गर, होइन भने फेरि अन्तिम समय कस्तो हुनेछ, हामीलाई कुनै पश्चाताप पनि नहोस्। र बाप दादा यही चाहनुहुन्छ। के चाहनुहुन्छ? बाप दादाको हरेक आशाहरूका दीपक आशा पुरा गर्ने महावीर बच्चाहरूसँग बाबाको यही आशा छ। समय अनुसार यदि अहिलेदेखि बहुत कालको तीव्र पुरुषार्थको चार्ट जम्मा गरेनौ भने फेरि कहिले गर्छौ? बाप दादाले समय समयमा 3 शब्द याद दिलाउनुहुन्छ। हैन, बाबाले 2 शब्द भन्नुहुन्छ, ताज र तख्त भन्नुहुन्छ। फेरि बाबा भन्नुहुन्छ 3टा शब्द याद गर भन्नुहुन्छ। कुन चाहिँ 3टा शब्द? अचानक, एभर रेडी र बहुत समयको जम्माको खाता। किनकि बापदादा चाहनुहुन्छ बच्चाहरू आफ्नो राज्यमा पहिलो जन्मदेखि 21 जन्म अन्त्यसम्म पुरा राज्य भाग्यका अधिकारी बन्नुन्। बापदादा हामी सबै बच्चाहरूप्रति के चाहनुहुन्छ कि आदिदेखि अन्त्यसम्म फेरि के बनुन्? राज्य भाग्यका अधिकारी बनुन्। अहिले त यसमा खुसी छ नि, आफ्नो राज्य आइ नै हाल्छ। जसरी अहिले देश सन्देश दिन्छौ बाबा आउनुभएको छ। अहिले हामी सबैलाई सन्देश दिन्छौँ शिव बाबा यो धरतीमा आउनुभएको छ। त्यसै गरी यो खुसीको खबर पनि सुनाउँछौ, आफ्नो दैवी राज्य सुख शान्तिमय राज्य आइ नै हाल्छ। सबैलाई यो सन्देश दिँदा तिमीले धेरै समयको तीव्र पुरुषार्थ पनि जम्मा गर्नुपर्छ। अब समय आइसक्यो भनेर हरेक कुराको तयारी हुँदा बाबा भन्नुहुन्छ सबैलाई सन्देश देऊ भगवान आउनुभएको छ र यसको साथमा हामीले तीव्र पुरुषार्थ पनि गर्नु छ। यो हिसाब बहुत कालदेखि स्मृतिमा राख, किनकि मजा नयाँ घरमा हुन्छ। यदि 2-3 जन्मपछि आयौ, घर बनाएको 2-3 महिना भयो भने के भन्छौ? नयाँ हो वा 3 महिना पुरानो भयो? त्यसैले बाप दादा देख्न चाहनुहुन्छ एक एक बाप दादाको लाडला बच्चा, वाह वाह बच्चा, बाबाको दिल तख्त नसिन बच्चा, पहिलो जन्ममा ब्रह्मा बाबाको साथी भएर आओस्, राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो। अच्छा, त्यसैले के गर्नुपर्छ? बाबा सोध्दै हुनुहुन्छ कि मैले जे सुनाएँ तिमीलाई राम्रो लागेको छ भनेर। त बाबा फेरि भन्नुहुन्छ अच्छा, त्यसैले के गर्नुपर्छ? गर्नु पनि त पर्छ नि, राम्रो त लाग्छ, बाबालाई पनि राम्रो लाग्छ, तर के गर्नुपर्छ? अबदेखि जे भयो भयो, बाप दादाले माफ गरिदिनुहुन्छ बितेका कुरा। अबदेखि जन्मदिनको सौगात बाबालाई के दिन्छौ? बाबालाई केही त सौगात दिन्छौ नि। बाबाको जन्मदिन मनाउन आएका छौ, त्यसैले बाबालाई के सौगात दिन्छौ? बाबाको आशा छ हरेक बच्चामा लास्टमा पनि फास्ट जान सक्छन्। जो पहिलो पटक आएका छौ तिमीहरूले हात उठाऊ। बाबा एक त बच्चाहरूलाई उमङ्ग उत्साह दिलाउनुहुन्छ, दोस्रो कुरा फेरि पुरुषार्थको लागि 3वटा शब्द याद गर भन्नुहुन्छ, अचानक, एभर रेडी र धेरै समयसम्मको अभ्यास। त बाबा भन्नुहुन्छ जुन बच्चा चाहन्छन् ती पछि आएर पनि अगाडि जान सक्छन्। त सबैलाई फेरि बाबा हात उठाउन लगाउनु भयो। बापदादा सबै लास्टमा आउने बच्चाहरूलाई पहिलो पटक आएकोमा पद्मा गुणा बधाई दिनुभएको छ, तर एक भाग्य पनि बताइरहनु भएको छ। भाग्य बनाउने मार्जिन छ, किनकि टु लेटको बोर्ड अझै लागेको छैन। यदि कोही लास्टमा आउनेले पनि तीव्र पुरुषार्थ गरेमा लास्ट सो फास्ट र फास्ट सो फर्स्ट डिभिजनमा आउन सक्छन्। फर्स्ट नम्बर होइन, उनीहरू त प्रसिद्ध भएका छन्, तर फर्स्ट डिभिजनमा आउन सक्छन्। राम्रो लाग्यो? नयाँ आएका बच्चाहरूलाई राम्रो लाग्यो? बाबाले सबै बच्चाहरूलाई सोध्दै हुनुहुन्छ। चान्स छ, बाप दादाले सिट दिनुहुन्छ, तर केही पनि केही गर्नु पनि त पर्छ। एक एक श्वास, एक एक सङ्कल्प, अटेन्सन, हरेक श्वास, हरेक सङ्कल्प समर्थ होस्, व्यर्थ नहोस्। किनकि तिमी सबैको चाहे पहिलेका बच्चाहरू चाहे पछिका, तर टाइटल के हो? समर्थ बच्चाहरू हौ, कमजोर बच्चाहरू होइनौ। बाप दादाले याद प्यार के दिनुहुन्छ? दिनहुँको याद प्यार, लाडला सिकिलदे सिक दिल तख्त नसिन बच्चा। त्यसैले बाबाले यो जुन अवसर दिनुभएको छ, लिनेले ल्याऊ, हैन? बाबाले जुन अवसर दिनुभएको छ हामीलाई मिठास भर्नको लागि, हामीमा शक्ति भर्नको लागि, बाबा भन्नु जति सक्छ ल्याऊ, तर लिनेले ल्याऊ, जसलाई लिने इच्छा छैन त्यो पनि नल्याऊ। लिनेले ल्याऊ। बाबाले भन्नुहुन्छ, बाबा दिनका लागि बाँधिनु भएको छ। छ कोही तीव्र पुरुषार्थी? चान्स छ, टुलेटको बोर्ड लाग्यो भने भनिन्छ, तर बाप दादालाई जन्मदिनको सौगात के दिन्छौ? जन्मोत्सव मनाउन नि आएका छौ। बाप दादाले त तिमी बच्चाहरूको जन्मदिनमा तिमी सबै बच्चाहरूलाई विशेष सौगात दिनुभएको छ। बाबाले विशेष गरेर बाबाको जन्मदिन, सब बच्चाहरूको जन्मदिन, यस दिनमा बाबाले सबै बच्चाहरूलाई फेरि सौगात दिनुहुन्छ। कुन चाहिँ सौगात दिनुहुन्छ बाबा? ध्यान दिएर सुनौ। 90% तिम्रो तीव्र पुरुषार्थ आजदेखि अन्त्यसम्म छ भने 10% अब बाबा फेरि के भन्नुहुन्छ हामीलाई? बाप दादाले त तिमी बच्चाहरूको जन्मदिनमा तिमी सबै बच्चाहरूलाई विशेष सौगात दिनुभएको छ। 90% तिम्रो तीव्र पुरुषार्थ आजदेखि अन्त्यसम्म छ भने 10% बाप दादाले बढाएर दिनुहुन्छ। हामीले 90 नम्बर ल्यायौँ भने बाप दादाले फेरि हामी बच्चालाई 90 नम्बर बढाएर फेरि 10 नम्बर बढाएर हाम्रो 90मा फेरि बाबाले 100 पुर्याइदिनुहुन्छ। मन्जुर छ? अब व्यर्थ खाता खतम। जसरी हेर सत्ययुगका देवताहरू आउँछन् नि, त्यति बेला उनीहरूलाई थाहा हुँदैन यहाँको भाषा के बोल्छन्। पुरुषार्थ शब्द भन्यो भने उनीहरूले भन्छन् पुरुषार्थ के हो, किनकि ती देवताहरू प्रारब्धका हुन् नि। बाबा भन्नुहुन्छ देवतालाई पनि केही पनि नलेज याद रहँदैन। देवता पनि फेरि पुरुषार्थ गरेको अहिलेको पुरुषार्थको नै फेरि प्रारब्ध हो, किनकि देवताहरू त प्रारब्धका हुन् नि। त्यसै गरी तिमी तीव्र पुरुषार्थीहरूलाई स्वप्नमा वा सङ्कल्पमा वा प्र्याक्टिकल कर्ममा व्यर्थ के हुन्छ त्यसको समाप्ति होस्। हिम्मत छ? 10% बाबाले ग्रेस दिनुहुन्छ। मन्जुर छ? हात उठाऊ। कति पर्सेन्ट पक्का? 100% होइन, 101%। किनकि बाप दादालाई बच्चाहरू बिना, बच्चाहरूको साथी बिना राम्रो लाग्दैन। बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले मेरो बाबा भनिदियौ र बाबाले भन्नुभयो मेरो बच्चा। त्यसपछि बाबा समान त बन्नु नै पर्छ। अहिले दृढ सङ्कल्पको आवश्यकता छ। तिमीहरूले किताब छपाएका छौ नि, दृढ सङ्कल्प नै सफलताको चाबी हो। त्यसैले सङ्कल्पलाई साधारण नबनाऊ। तिमी को हौ? यदि यहाँको राष्ट्रपति साधारण चालचलनको भयो भने राम्रो लाग्छ र? बाबा भन्दै हुनुहुन्छ, तिमी को हौ? सत्ययुगमा जानेवाला देवता हौ। बाबा उदाहरण दिनुहुन्छ, यदि यहाँको राष्ट्रपति साधारण चालचलनको भए पनि राम्रो लाग्छ र? तिमी को हौ? तिमी त तीन तख्तका निवासी हौ। सबैभन्दा ठुलो तख्त बाप दादाको दिल तख्त। बाबा भन्नुहुन्छ, तिमी त सधैँ तीनवटा तख्तमा विराजमान छौ। सबैभन्दा ठुलो तख्त छ बाप दादाको दिल तख्त नसिन पहिलो जन्मका साथी त बन्छौ, चाहे तख्तमा एउटा बस्छ तर रोयल फ्यामिली राज्य अधिकारी त बन्न सक्छौ। त्यसैले साथ निभाउने हौ, घरैसम्म त साथै जान्छौ। बाप दादाले जसरी पनि लैजानुहुन्छ, मार्फत लगे पनि वा डाइरेक्ट लगे पनि, तर लैजानु त हुन्छ। त्यसैले के फेरि घरमा बस्छौ? ब्रह्मा बाबा जानुहुन्छ र तिमी बस्छौ, राम्रो लाग्दैन। राजयोगी हौ नि, आफूलाई के टाइटल दिन्छौ र अर्कालाई पनि के सिकाउँछौ? राजयोग वा प्रजायोग, चाहे रोयल प्रजा भए पनि तर प्रजायोगी त होइनौ, राजयोगी हौ। बाबा भन्नुहुन्छ, तिम्रो पद जस्तो सुकै किन नहोस्, तर सबैले आफ्नो प्रारब्ध बनाउने राजयोगबाट नै हो। राजयोगी हौ, त्यसैले सबैलाई बाबाले तिमी सबै बच्चाहरूलाई दिनुभएको छ सौगात याद छ नि? कहिलेसम्म? अन्त्यसम्म। बाप दादाले देख्नुभयो पुरुषार्थ धेरैले गर्छन्। बाप दादा बाबाले के भन्नुहुन्छ? पुरुषार्थ त धेरैले गर्छन्। बाप दादाले जुन बेला देख्नुहुन्छ बच्चाहरूले मेहनत गरिरहेका छन्, तर बच्चाहरूले मेहनत गरेको देखेर बाबालाई राम्रो लाग्दैन। त्यसैले मुहब्बतमा रह्यौ भने मेहनत फेरि के हुन्छ? खतम हुन्छ। मेरो बाबा, त्यसपछि अरू मेरो खतम, मेरो बाबा भन्नुहुन्छ। एक बाबा भन, अरू मेहनत खतम हुन्छ। जहाँ मुहब्बत छ, जहाँ प्यार छ, त्यहाँ मुस्किल कार्य केही पनि हुँदैन। मेरो बाबा, त्यसपछि अरू मेरो खतम। मेरो बाबा भन्यौ भने अनेक मेरो त्यसमा समाहित भयो नि। एउटा खेलौना ल्याउँछौ नि, एकमा एक, एकमा एक हुन्छ, एकमा 10-12 समाहित हुन्छन्। खेलौना बताउँदा एक मेरो बाबा, मेरो बाबा भन्ने हौ नि। मेरो बाबा हुनुहुन्छ नि, महारथीहरूको बाबा त होइन। कहिल्यै पनि हामीले यो भनेनौँ दादीजीको बाबा, दिदीको बाबा, भाइजीको बाबा भन्दैनौँ। हरेकले के भन्छ? मेरो बाबा, हैन? त्यसैले बाबा के भन्नुहुन्छ? महारथीहरूको बाबा त होइन, मेरो बाबा। मेरो बाबा हुनुहुन्छ भने हदको मेरो तेरोमा समाहित गरिदेऊ। हदको मेरोलाई फेरि केमा समाहित गर्ने? तेरोमा। मेरोको सट्टा तेरो भन, कति फरक छ। मेरो र तेरो कति फरक छ। मे र ते, हैन? रो त भइहाल्यो, अगाडिको शब्द सिर्फ एउटा शब्दले कति फरक, मे अनि ते, अथवा मेरो र तेरो, एक शब्दको फरक छ। त्यसैले पक्का हो नि, मेरो बाबा पक्का हो। कति पर्सेन्ट? 100%। 100 र 1, यसरी एउटा औँला उठाऊ, जसले 101 भन्छौ तिमीहरूले औँला उठाऊ। बाप दादाले देखिरहनु भएको छ, टिभीमा पनि देखिरहनु भएको छ, हैन? सबै बच्चाहरूले हात उठाएको, बाबाले अगाडि प्रतिज्ञा गरेको, यी कुरा बाबा भन्नुहुन्छ। मैले पनि देखेको छु, तिमीले पनि देखेका छौ, पछि फेरि हेर्न पनि मिल्छ, फेरि पुरुषार्थलाई याद गर भनेर फेरि हामीलाई याद दिलाउनुहुन्छ। अच्छा, चारैतिरका बाप दादाका दिल तख्त नसिन बच्चाहरूलाई, चारैतिरका तीव्र पुरुषार्थी बच्चाहरूलाई चारैतिरका बाप दादाले जुन सौगात दिनुभयो त्यो सौगातलाई स्वीकार गर्ने र जुन बच्चाहरूले सङ्कल्पले बाप दादालाई सौगात दिए त्यो सङ्कल्पलाई सदा दृढतापूर्वक पुरा गर्ने यस्ता दृढ पुरुषार्थी, प्रतिज्ञा गरेर प्रत्यक्षता गर्ने सर्व बच्चाहरूलाई बाप दादाको धेरै धेरै दिलको स्नेह र दिलको याद प्यार स्वीकार होस् एवं सबै बच्चाहरूलाई बारम्बार बधाई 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 हैन। बाबाले शिवरात्रिको बारेमा हामी बच्चाहरूलाई पुरै याद दिलाउनु भयो। बाबा र बच्चाहरूको बर्थडे, जन्मदिन, बाबाले भन्नुभयो तिमीले 90% पुरुषार्थ गर, 10% म ग्रेस मार्क दिन्छु, तिमीले पुरुषार्थ नगरिकन मैले मेरो तर्फबाट तिमीलाई यति नम्बर दिन्छु, तर तिमी चाहिँ पक्का निश्चय बुद्धि बन, पुरुषार्थ गर। जहाँ प्यार छ, मोहब्बत छ, त्यहाँ मेहनतै हुँदैन हैन। बाबाले हामीलाई धेरै कुराहरू सम्झाउनु भएको छ। वरदान, पाहुना हुँ भन्ने वृत्तिद्वारा प्रवृत्तिलाई श्रेष्ठ, स्थितिलाई उच्च बनाउने सदा उपराम भव। पाहुना हुँ भन्ने वृत्तिद्वारा प्रवृत्तिलाई श्रेष्ठ, स्थितिलाई उच्च बनाउने सदा उपराम भव। विस्तारमा छ, जसले स्वयंलाई पाहुना सम्झेर चल्छन् तिनीहरू आफ्नो देहरूपी घरबाट पनि निर्मोही हुन्छन्। जसले आफूलाई पाहुना सम्झेर चल्छन्, बाबा भन्नुहुन्छ तिनीहरू आफ्नो देहरूपी घरबाट पनि के हुन्छन्? निर्मोही हुन्छन्। पाहुनाको आफ्नो केही हुँदैन, कार्यमा सबै वस्तुहरू लगाउँछन्। पाहुनाको आफ्नो केही हुँदैन, कार्यमा सबै वस्तु लगाउँछन्, तर मेरोपनको भाव हुँदैन। उनीहरू सबै साधनहरूलाई अपनाउँदा पनि जति न्यारा त्यति बाबाका प्यारा हुन्छन्। देह, देहका सम्बन्ध र वैभवहरूबाट सहजै उपराम हुन्छन्। जति पाहुनापनको वृत्ति हुन्छ त्यति प्रवृत्ति श्रेष्ठ र स्थिति उच्च हुन्छ। जति हामी आफूलाई पाहुना गेस्ट सम्झिन्छौँ त्यति यहाँ प्रवृत्ति पनि श्रेष्ठ हुन्छ, स्थिति उच्च हुन्छ। आफ्नो शरीरसँग पनि मोह हुँदैन भने त्योभन्दा बाहिरको दोस्रो चिजसँग त अवश्य नै कम नै भइहाल्छ। त्यसैले बाबाले हामीलाई भन्नुभयो कि आफूलाई पाहुना हुँ भन्ने वृत्तिलाई पक्का गर। स्लोगन, आफ्नो स्वभावलाई निर्मल बनाइदियौ भने, आफ्नो स्वभावलाई निर्मल बनाइदियौ भने हरेक कदममा सफलता समाहित हुन्छ। आफ्नो स्वभावलाई निर्मल बनाइदियौ भने हरेक कदममा सफलता समाहित हुन्छ। अव्यक्त इसारा छ, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। दुनियाँको अगाडि अब यही वास्तविकता देखाउनु छ। हामी सबै एक हौँ, एकका हौँ, एकरस स्थिति भएका हौँ। हामी को हौँ? सबै एकका हौँ, सबै एक हौँ, एकरस स्थितिका हौँ। एकको लगनमा मगन रहेर एकको नाम प्रत्यक्ष गर्ने हौँ। एकको लगनमा मगन रहेर एकको नाम प्रत्यक्ष गर्ने हौँ। अब यो न्यारा र प्यारा स्वर्णिम स्थितिको झन्डा लहराऊ। अब न्यारा र प्यारापनको स्वर्णिम स्थितिको झन्डा लहराऊ भन्नुहुन्छ बाबा। साना हौ वा ठुला हौ, बिरामी हौ वा स्वस्थ हौ, महारथी हौ वा घोडेसवार, सबै एकमत भएर सहयोगी बन्यौ भने सहज सफलता मूर्ति बन्नेछौ। हैन? बाबाले हामी सबै बच्चाहरूलाई समेट्नुभयो। हामी सबै एक हौँ, एकका हौँ, एक रस स्थितिका हौँ। त्यसैले साना हौँ वा ठुला, बिरामी हौँ वा स्वस्थ, महारथी हौँ वा घोडेसवार, सबै एकमत भएर एक सहयोगी बन्यौँ भने कार्य के हुनेछ? सहज सफल हुनेछ।
छ। ओम शान्ति।